3 वर्षअघि नुवाकोटमा एकजना मान्छे बिजुलीको तारमा हिँडेको र उनलाई ओह्राल्न निकै प्रयास गर्नु परेको घटना चर्चामा आएको थियो। मान्छे बिजुलीको तारमा किन हिँड्न खोज्छ त? त्यति बेला मैले एउटा व्यङ्ग्यात्मक लेख लेखेको थिएँ ujyaaloonline.com मा। त्यसलाई नोटबुक LM एआईले आफ्नै भाषामा विश्लेषण गरेर पोडकास्ट बनाएको छ। अब सुनौ।
आज हामी मिलन तिमिल्सिनाको एउटा लेख छ नि, बिजुलीको तार र हल्लिएको दिमाग, हो त्यसमा आधारित रहेर कुरा गर्दैछौँ।
हो।
केही वर्ष अघि नुवाकोटमा त्यो के अरे एकजना मान्छे बिजुलीको तारमा हिँडेको घटना सायद धेरैलाई याद होला।
त्यो त खुब चर्चामा आएको थियो।
हो, यो लेखले चाहिँ त्यस्तै खालको मतलब चरम निराशा वा मानसिक तनाव पछाडि लुकेका अरू कारणहरू, सामाजिक, आर्थिक, राजनीतिक, त्यतातिर अलिक गहिरोसँग हेर्न खोजेको छ।
एकदम। आज हामी यही कुराहरूलाई अलिक केलाएर हेरौँ न त।
हुन्छ, सुरु गरौँ है त।
निश्चय नै। त्यो बिजुलीको तार आफैमा एउटा एकदमै शक्तिशाली प्रतीक जस्तो प्रयोग भएको छ, हैन?
हो त।
समाजमा जुन एउटा निराशा, एउटा छटपटी छ नि, त्यसलाई कसरी देखाउँछ भन्ने कुरा निकै मार्मिक छ। कस्तो भने व्यक्तिगत जस्तो देखिने घटना तर खासमा त्यो ठूलो सामाजिक समस्याको ऐना जस्तो।
हो, अनि त्यो समस्याको एउटा जरा चाहिँ आर्थिक दबाव नै हो जस्तो लाग्छ लेख अनुसार।
त्यो त प्रष्टै छ।
तलब र खर्च बीचको खाडल कस्तो छ भनेर लेखले भन्छ नि, तलब चाहिँ सूक्ष्म दर्शक यन्त्रले खोज्नुपर्ने रे, तर खर्च यति ठूलो कि आँखाले भ्याउँदैन।
हो हो।
खाने तेलदेखि गाडीको इन्धन, सामान्य चियाको गिलासमा समेत महँगीले छोएको कुरा छ।
वास्तवमा त्यो आम्दानी र जीवन चलाउने खर्च बीचको असन्तुलनले पार्ने मानसिक बोझ निकै ठूलो हुन्छ क्या।
त्यही त।
दिनदिनै गुजारा चलाउने गाह्रो भएपछि मान्छेमा कस्तो हताशा आउँछ होला। लेखले पनि त्यतै सङ्केत गर्छ, हैन? यस्तो अवस्थाले नै मान्छेलाई तारमा चढ्ने जस्तो, अब त्यो जोखिमपूर्ण कदम वा प्रतीकात्मक विद्रोहसम्म पनि सोच्न बाध्य गराउन सक्छ।
अनि यही आर्थिक समस्यासँगै जोडिएर आउँछ कृषि क्षेत्रको समस्या।
त्यो पनि छ।
एकातिर के छ भने जमिन बाँझो राख्यो भने जरिवाना तिर्नुपर्ने।
ए हो र?
तर अर्कोतिर त्यही जमिनमा खेती गर्ने मान्छेहरू, युवाहरू कि विदेश गएका छन् कि खाडीमा।
हो त नि।
अनि यता दुःख गरेर जो खेती गर्छन् नि किसानहरू, उनीहरूले ठिक्क बाली लगाउने बेलामा मल नै पाउँदैनन्। कस्तो उल्टो कुरा।
यो त एकदमै विरोधाभास भयो। यसले त मतलब गाउँको अर्थतन्त्र कस्तो नाजुक छ, युवाहरू किन पलायन हुँदैछन् अनि सरकारी नीति कति प्रभावकारी छ भन्ने सबै एकैचोटि देखाउँछ नि।
हो।
जब आफ्नै ठाउँमा आफ्नै माटोमा सामान्य गुजारा चलाउन पनि यति गाह्रो हुन्छ, तब मान्छेमा निराशा त आउने नै भयो। तल भुइँमा टेक्न गाह्रो भएपछि मान्छेले विकल्प खोज्छ, कि माथि हेर्छ कि तार जस्तो खतरनाक बाटो रोज्छ। यो त्यही निराशाको अभिव्यक्ति हो।
अनि समस्या व्यक्तिगत तहमा वा कृषिमा मात्रै होइन, शासन व्यवस्थामा पनि उस्तै समस्या देखिन्छ है लेखअनुसार।
के भनेको छ त्यसमा?
बजेट बनाउने बेलामा मुसा प्रवृत्ति हाबी भयो रे, एउटा व्यङ्ग्यात्मक टिप्पणी छ।
ए
मतलब मन्त्रालयका कर्मचारीले बनाएको एउटा बजेट अनि पछि त्यो मुसाले च्यातेर अर्कै बजेट आयो रे भन्ने प्रसङ्ग छ। यसले त नीति निर्माणमा कति अपारदर्शिता छ, कति गडबडी हुन सक्छ भन्ने शङ्का उब्जाउँछ नि।
हो त नि।
त्यसमाथि कहिले ढुकुटी हेर्ने मन्त्री, कहिले संस्कृति मन्त्री, उनीहरू नै विवादमा आइरहने कुरा पनि छ।
अहो, यस्ता कुराहरूले त राज्यका संस्था नेतृत्वप्रतिको आम मान्छेको विश्वास कति घटेको छ भन्ने प्रष्ट देखाउँछ।
हो।
जब जिम्मेवार ठाउँमा बसेकाहरू नै यस्तो कारणले चर्चामा आउँछन्, तब आम मानिसमा त सिस्टमप्रति नै दिगदारी लाग्नु स्वाभाविक हो। यसले उनीहरूको व्यवहारले नागरिकको मानसिक अवस्था र राज्यप्रतिको सोचमा कस्तो असर पार्छ भन्ने एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाउँछ।
र यो अन्यल, यो अस्थिरता राष्ट्रिय मामिलामा मात्रै देखिएन, त्यो अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा पनि देखियो नि।
जस्तो एमसीसी एसपीपीको कुरा।
हो, त्यही एमसीसीको बारेमा भएको त्यो अन्यल सकिन नपाउँदै एसपीपीको बहस सुरु भयो। त्यसमा पनि सरकारी अधिकारी, नेताहरू अनि अमेरिकी दूतावासबाट पनि फरक फरक, कहिलेकाहीँ त्यो बाँझिने खालका कुराहरू आए।
हो हो, त्यो त भयो। कोही हो भन्छन्, कोही होइन भन्छन्।
त्यही हो र होइनको दोहोरीले झन अन्यल बढायो।
यस्तो खालको के अरे परस्पर विरोधी सूचना आउँदा अनि सञ्चार प्रष्ट नहुँदा आम मानिसमा झन चिन्ता र दिगदारी थपिन्छ।
पक्कै पनि।
कुन कुरा पत्याउने, देश कता जाँदैछ भन्ने केही थाहा नहुँदा त्यसले पनि मानसिक तनाव बढाउँछ। महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा यस्तो अस्पष्टताले नागरिकलाई झन असुरक्षित र अस्थिर महसुस गराउँछ। यसले निराशालाई झन बढाउँछ।
भनेपछि यी सबै कुराहरूलाई जोडेर हेर्दा लेखले भन्न खोजेको के देखियो भने त्यो बिजुलीको तारमा देखिने चरम निराशा भनेको कुनै एक व्यक्तिको मात्र कुरा होइन रहेछ।
होइन, बिल्कुल होइन।
यो त आर्थिक कठिनाई, कृषि क्षेत्रको व्यवस्था, शासकीय कमजोरी, राजनैतिक दिशाहीनता जस्ता धेरै कुराको एउटा सामूहिक परिणाम जस्तो देखियो।
एकदम। वास्तवमा प्रणालीगत समस्याहरूको अभिव्यक्ति हो त्यो। अनि लेखको अन्त्यमा एउटा निकै गम्भीर तर व्यङ्ग्यात्मक सुझाव पनि छ नि, संसार हल्लाउन बिजुलीको तार चढ्नु अघि दिमाग हल्लाउनेहरूलाई सम्झेर भुइँतिर हेरेर थुथु गर्न नबिर्सनु भनेर।
त्यो त छ।
यसले कस्तो भने निराशाको खास जड कतातिर छ, को जिम्मेवार हो भनेर सोच्न बाध्य बनाउँछ। यो आफैमा एउटा ठूलो प्रश्न हो जुन लेखले हामी पाठकहरूका लागि छोडिदिएको छ।